सबै कम्पनीको सबै 150 सीसी भन्दा माथिका केही बाइकहरू, सबैभन्दा राम्रा बाइकहरू कुन कुन हुन्? यो भन्दा अघिको भिडियो पार्ट 1 मा हामीले यामाहा, बजाज, बुलेट र डट बाइकहरूमा सबैभन्दा राम्रा बाइकहरू हेर्यौं र यो पार्ट 2 हो। यदि तपाईले पार्ट 1 हेर्नु भएको छैन भने पार्ट 1 पनि हेर्नुहोला। पार्ट 1 मा सबैभन्दा राम्रा बाइकहरूको साथै केही महत्त्वपूर्ण जानकारीहरू पनि छन्।
नमस्कार, यहाँहरू सबैलाई स्वागत छ बाइक रिपेयर नेपाल युट्युब च्यानलमा।
तर मेरो मेकानिक लाइन 21 वर्षको प्र्याक्टिकल अनुभव साथै बाइक रिकन्डिसनको पनि अनुभव भएको हुनाले एकदम सही जानकारी दिनेछु। डिटेल्समा भन्दा भिडियो धेरै लामो हुन्छ। भिडियो धेरै लामो नहोस् भनेर सर्टकटमा भन्छु र यो भिडियो भन्दा सुन्नमा एकदमै ध्यान दिनुहोला र भिडियो पुरै हेर्नुहोला। केही महत्त्वपूर्ण जानकारीहरू पनि छन्। सबै बाइकहरूमा छानिएका सबैभन्दा बेस्ट बाइकहरूको बारेमा बुझौँ। होन्डाको सीबी युनिकोर्न 150, यो बाइकको माइलेज 50 किलोमिटर पर लिटरको छ। यो बाइकको पिकअप धेरै राम्रो छ। इन्जिन पनि धेरै बलियो छ। स्पेयर पार्ट्सहरू पनि लगभग सबै पाउँछ। यो बाइक जति पुरानो भए तापनि माइलेज र पिकअप खासै घट्दैन। यो बाइक कम्फर्टेबलको साथै स्मुथली चल्छ र चलाउन पनि धेरै मजा आउँछ र ग्राभल, कच्ची बाटो, पहाड जस्ता एरियाको लागि पनि एकदमै बेस्ट छ। यो बाइक हरेक कुरामा धेरै राम्रो छ। यो बाइक टोटली सक्सेसफुल छ। यो बाइक सेकेन्ड ह्यान्ड भएर बिक्री गर्दा वा किन्दा मार्केट मूल्य दर जहिले नि महँगो हुन्छ। होन्डाको XR 150L, यो बाइकको माइलेज 45 किलोमिटर पर लिटरको छ। यो बाइकको पिकअप धेरै राम्रो छ। इन्जिन पनि धेरै बलियो छ। स्पेयर पार्ट्सहरू पनि लगभग सबै पाउँछ। यो बाइक जति पुरानो भए तापनि माइलेज र पिकअप खासै घट्दैन। यो बाइक कम्फर्टेबलको साथै स्मुथली चल्छ र चलाउन पनि धेरै मजा आउँछ र ग्राभल, कच्ची बाटो, पहाड जस्ता एरियाको लागि पनि एकदमै बेस्ट छ। यो बाइक हरेक कुरामा धेरै राम्रो छ। यो बाइक टोटली सक्सेसफुल छ। यो बाइक सेकेन्ड ह्यान्ड भएर बिक्री गर्दा वा किन्दा मार्केट मूल्य दर जहिले नि महँगो हुन्छ। होन्डाको XR 190L, यो बाइकको माइलेज 30 किलोमिटर पर लिटरको छ। यो बाइकको पिकअप धेरै राम्रो छ। इन्जिन पनि धेरै बलियो छ। स्पेयर पार्ट्सहरू पनि लगभग सबै पाउँछ। यो बाइक जति पुरानो भए तापनि माइलेज र पिकअप खासै घट्दैन। यो बाइक कम्फर्टेबलको साथै स्मुथली चल्छ र चलाउन पनि धेरै मजा आउँछ र ग्राभल, कच्ची बाटो, पहाड जस्ता एरियाको लागि पनि एकदमै बेस्ट छ। यो बाइक हरेक कुरामा धेरै राम्रो छ। यो बाइक टोटली सक्सेसफुल छ। यो बाइक सेकेन्ड ह्यान्ड भएर बिक्री गर्दा वा किन्दा मार्केट मूल्य दर जहिले नि महँगो हुन्छ। होन्डाको यिनी तीनटै मोडेलहरू एकदमै बेस्ट छन्। यिनी तीन मोडेलमा XR 150L र XR 190L, यिनी दुईटा बाइकहरू अलि महँगा छन्। तपाईको प्राइस अनुसार जुन बाइक किन्दा पनि भयो। यिनी तीनटै बाइकहरू बेस्ट छन्। तपाईको इच्छा अनुसार जुन बाइक किन्दा पनि भयो। टिभीएस को अपाची RTR 160 2V, यो बाइकको माइलेज 50 किलोमिटर पर लिटरको छ। यो बाइकको पिकअप धेरै राम्रो छ। इन्जिन पनि धेरै बलियो छ। स्पेयर पार्ट्सहरू पनि लगभग सबै पाउँछ। यो बाइक जति पुरानो भए तापनि माइलेज र पिकअप खासै घट्दैन। यो बाइक कम्फर्टेबलको साथै स्मुथली चल्छ र चलाउन पनि धेरै मजा आउँछ र ग्राभल, कच्ची बाटो, पहाड जस्ता एरियाको लागि पनि एकदमै बेस्ट छ। यो बाइक हरेक कुरामा धेरै राम्रो छ। यो बाइक टोटली सक्सेसफुल छ। यो बाइक सेकेन्ड ह्यान्ड भएर बिक्री गर्दा वा किन्दा मार्केट मूल्य दर जहिले नि महँगो हुन्छ। टिभीएस को अपाची RTR 180 2V, यो बाइकको माइलेज 35 किलोमिटर पर लिटरको। यो बाइकको पिकअप धेरै राम्रो छ। इन्जिन पनि धेरै बलियो छ। स्पेयर पार्ट्सहरू पनि लगभग सबै पाउँछ। यो बाइक जति पुरानो भए तापनि माइलेज र पिकअप खासै घट्दैन। यो बाइक कम्फर्टेबलको साथै स्मुथली चल्छ र चलाउन पनि धेरै मजा आउँछ र ग्राभल, कच्ची बाटो, पहाड जस्ता एरियाको लागि पनि एकदमै बेस्ट छ। यो बाइक हरेक कुरामा धेरै राम्रो छ। यो बाइक टोटली सक्सेसफुल छ। यो बाइक सेकेन्ड ह्यान्ड भएर बिक्री गर्दा वा किन्दा मार्केट मूल्य दर जहिले नि महँगो हुन्छ। टिभीएस को अपाची RTR 164V। यो बाइकको माइलेज 35 किलोमिटर पर लिटरको छ। यो बाइकको पिकअप धेरै राम्रो छ। इन्जिन पनि धेरै बलियो छ। स्पेयर पार्ट्सहरू पनि लगभग सबै पाउँछ। यो बाइक जति पुरानो भए तापनि माइलेज र पिकअप खासै घट्दैन। यो बाइक कम्फर्टेबलको साथै स्मुथली चल्छ र चलाउन पनि धेरै मजा आउँछ र ग्राभल, कच्ची बाटो, पहाड जस्ता एरियाको लागि पनि एकदमै बेस्ट छ। यो बाइक हरेक कुरामा धेरै राम्रो छ। यो बाइक टोटली सक्सेसफुल छ। यो बाइक सेकेन्ड ह्यान्ड भएर बिक्री गर्दा वा किन्दा मार्केट मूल्य दर जहिले नि महँगो हुन्छ। अपाची RTR 162V र अपाची RTR 182V, यिनी दुई बाइकको इन्जिनको साउन्ड सधैँ राम्रो हुन्छ। यिनी दुई बाइक जति पुरानो भए पनि इन्जिनको साउन्ड मिठो नै हुन्छ र पछि रिपेयर गर्दा पनि मिठो नै साउन्ड आउँछ। नयाँ किनेको 164V को 1-2 वर्षको भित्रमा इन्जिनको साउन्ड अलि नमिठो आउँछ र रिपेयर गर्दा पनि खासै मिठो साउन्ड आउँदैन। तर 164V को इन्जिनको साउन्ड अलि नमिठो रहिरहन्छ। र अपाची RTR 182V र अपाची RTR 164V, यिनी दुई बाइकमा लुक्स हेरेर किन्नुहुन्छ भने अपाची RTR 164V किन्दा हुन्छ। यिनी तीन बाइकमा सबैभन्दा बेस्ट बाइक छुट्याउने हो भने अपाची RTR 162V सबैभन्दा बेस्ट बाइक हो। यिनी तीन बाइकको बारेमा राम्रो नराम्रो बुझिसकेपछि तीनटै बाइकहरू एकदमै बेस्ट छन्। तपाईको इच्छा अनुसार जुन बाइक किन्दा पनि भयो। केटीएम डुक बाइकहरूको बारेमा कुरा गर्ने हो भने केटीएम डुकको ओल्ड न्यू सबै मोडलहरू एकदमै बेस्ट छन्, तर ठुलो भाइजर भएको आरसी जस्ता कुनै पनि मोडेल अलि राम्रा हुँदैनन्, बाँकी सबै बेस्ट हुन्। हिरोको 150 सीसी भन्दा माथिका सबै बाइकहरू सबै कुरा बेस्ट छन्, तर बाहिरका बडी पार्ट्स धेरै कम पाउँछ र पर्सेन्टमा भन्नुपर्दा 60% पाउँछ र 40% अर्डर गर्नुपर्छ। सुजुकी जिक्सर 150 वा 155, यो बाइकको माइलेज 45 किलोमिटर पर लिटरको छ। यो बाइकको पिकअप धेरै राम्रो छ। इन्जिन पनि धेरै बलियो छ। स्पेयर पार्ट्सहरू पनि लगभग सबै पाउँछ। यो बाइक जति पुरानो भए तापनि माइलेज र पिकअप खासै घट्दैन। यो बाइक कम्फर्टेबलको साथै स्मुथली चल्छ र चलाउन पनि धेरै मजा आउँछ र ग्राभल, कच्ची बाटो, पहाड जस्ता एरियाको लागि पनि एकदमै बेस्ट छ। यो बाइक हरेक कुरामा धेरै राम्रो छ। यो बाइक टोटली सक्सेसफुल छ। यो बाइक सेकेन्ड ह्यान्ड भएर बिक्री गर्दा वा किन्दा मार्केट मूल्य दर जहिले नि महँगो हुन्छ। सुजुकीको 150 सीसीमा सबै बाइकहरूमा सुजुकीको जिक्सर 150 सबैभन्दा बढी चलेको बाइक हो। सुजुकीमा यो बाइकको स्पेयर पार्ट्स ठिक ठिकै पाउँछ, लगभग 80% जति पाउँछ, तर यो बाइकको स्पेयर पार्ट्स महँगो हुन्छ। सुजुकीको जिक्सर SF 155, यो बाइकको माइलेज 45 किलोमिटर पर लिटरको छ। यो बाइकको पिकअप धेरै राम्रो छ। इन्जिन पनि धेरै बलियो छ र यो बाइकको स्पेयर पार्ट्स ठिक ठिकै पाउँछ, लगभग 80% जति पाउँछ। यो बाइक जति पुरानो भए तापनि माइलेज र पिकअप खासै घट्दैन। यो बाइक कम्फर्टेबलको साथै स्मुथली चल्छ र चलाउन पनि धेरै मजा आउँछ र पक्की बाटो, पहाड जस्ता एरियाको लागि पनि एकदमै बेस्ट छ, तर ग्राभल, कच्ची बाटोको लागि राम्रो हुँदैन। यो बाइक हरेक कुरामा धेरै राम्रो छ। यो बाइक टोटली सक्सेसफुल छ। यो बाइक सेकेन्ड ह्यान्ड भएर बिक्री गर्दा वा किन्दा मार्केट मूल्य दर जहिले नि महँगो हुन्छ। सुजुकीको जिक्सर SF 250, यो बाइकको माइलेज 30 किलोमिटर पर लिटरको छ।
यो बाइकको पिकअप धेरै राम्रो छ, इन्जिन पनि धेरै बलियो छ र यो बाइकको स्पेयर पार्ट्स ठिक ठिकै पाउँछ, लगभग 80% जति पाउँछ। यो बाइक जति पुरानो भए तापनि माइलेज र पिकअप खासै घट्दैन। यो बाइक कम्फर्टेबलको साथै स्मुथली चल्छ र चलाउन पनि धेरै मजा आउँछ र पक्की बाटो, पहाड जस्ता एरियाको लागि पनि एकदमै बेस्ट छ, तर ग्राभिल कच्ची बाटोको लागि राम्रो हुँदैन। यिनी तिनटै बाइकमा सबैभन्दा बेस्ट बाइक छुट्याउने हो भने जिक्सर 150 हो र जिक्सर SF 155 र जिक्सर SF 250। यिनी दुईटै बाइकहरू लगभग उस्तै उस्तै हुन्, सीसीको मात्र फरक हो। तपाईको चाहना अनुसार जुन बाइक किन्दा पनि भयो। सुजुकी कम्पनीको सबै बाइकहरू सबै कुरामा एकदमै बेस्ट छन्, तर सुजुकीको सबैभन्दा ठुलो प्रब्लम पार्ट्स धेरै कम पाउँछ र धेरै महँगो पाउँछ। कुनै पनि बाइकमा एबीएस भएको बाइक छ भने एबीएस भनेको ब्रेकिङ सिस्टमको लागि राम्रो हुन्छ र एफआई भएको कुनै पनि बाइकहरूको माइलेज सिस्टमको लागि राम्रो हुन्छ र एफआई भनेको एक नासको माइलेज दिने वा बाइक जति पुरानो भए पनि एफआई सिस्टमले माइलेज घट्न दिँदैन। कुनै पनि बाइकमा एबीएस प्लस एफआई छ भने झनै राम्रो हुन्छ र नन एफआई भएको कुनै पनि बाइकहरू पुरानो भएपछि माइलेज घटाइदिन्छ। यो भिडियोको पार्ट 1 र पार्ट 2 तपाईले हेरिसकेपछि यिनी दुईटै पार्टमा सबैभन्दा राम्रा बाइकहरूको राम्रो नराम्रो बुझिसकेपछि 150 सीसी भन्दा माथिका अरू सबै बाइकहरू पनि राम्रा हुन्छन्, तर सबैभन्दा राम्रा बाइकहरू हुँदैनन्। यो दुईटै पार्टमा मैले जति पनि बाइकहरू देखाए, यिनी सबै बाइकहरू हरेक कुरामा र सबैभन्दा बेस्ट बाइकहरू हुन् र सुजुकीको लगभग सबै बाइकहरूको स्पेयर पार्ट्स धेरै कम पाउँछ र धेरै महँगो पाउँछ। बाइक सम्बन्धी यस्तै भिडियो हेर्न यो च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला। हस्त, धन्यवाद।